ल अब हामीहरू चाहिँ मार्केट हिँड्यौँ, बागलुङ बजारको मार्केट लाग्दैछौँ। मजाले घाम लागेको छ। सैन्सहरू त्यहाँ भैलीको पार्टीहरू। यहाँ कुन बेला नि आँखामा काटेछ र त यहाँ भाउजूको टेलर छ त्यहाँनिर, टेलरमा आँखा काटेछ के हो करेला होइन पाइकन अहिले भर्खर पो हिँड्न सानो भैली हेर्न।
अब हामीलाई सहयोग गर्ने हाम्रा सहयोगदाताहरू।
कति हो त यसलाई?
100 रुपियाँ हो।
यसलाई 100 रुपियाँ। नमिना तल तल अरू तल तल के अरे लसुनको पाइला लगाउँछ नि सानो। ल यो एउटा किन्नुपर्छ क्या हो? ह्याप्पी दिवाली लेखेको। ह्याप्पी दिवाली।
गयो।
के डान्स?
डान्स। गयो।
ए भैली गयो, अर्को भैली हेर्न पर्ला भनेको गइहाल्यो है। अहिले भेटिन्छ अर्को जति नि भैलीहरू त जताततै भैली नै भैली छ। 2 वर्ष 3 वर्षपछि भैली देखियो। शिव भाइ होइन, शिव के अरे नाम भाइको?
शिव फोटो नखिच्नु कि
शिव। मैले भाइको फोटो खिचेन माछाको।
नखिच्नु है फोटो।
खिच्दिनँ खिच्दिनँ, त्यस्तो डर लाग्छ क्या भाइलाई। ए जिउँदे माछा हो यो? हो नि।
यो पानी अक्सिजन चलाएको कि
ए
यस्तो हुन्न, त्यही भएर उहाँलाई अघि नै भनेको त मैले लोकल ल्याइजानु।
ए यो लोकल माछा हो यो?
यो काँटे खोलाको हो कि पालेको कि चाहिँ।
ए काँटे खोलाको माछा यहाँ ल्याएर यसरी है। हाम्रो चाहिँ यता प्याकिङ हुँदैछ। जाने र सानो जाने भनेर आत्तिसक्यो। अब अहिले घरमा आइपुग्यौँ। सामानहरू के के हात हातमा थियो, त्यही भएर पुरै भिडियो खिचेन। अब साँझ पर्न लाग्यो। अहिले कति बज्यो? अहिले चाहिँ ठिक 4 बजेको छ। अनि हामीले चाहिँ जम्मा एउटा मात्र भैलो भेट्यौँ, अरू भैलोहरू भेट्न पाएन, देख्दा पनि देखेन। यो गुलाब जामुन चाहिँ मैले रेडिमेड नै बनेको होला भनेर किनिहालेँ हतार हतारमा हिँडेर। यो त होइछ पिठो, कामै लागेन। अन्त म अब यसको रेसिपी हेरेर गुलाब जामुन बनाउने प्रयास गर्छु घरमै। कस्तो आउँदा आउँदै खाने भनेर भित्र हेर्छु भन्दा त पिठो। कस्तो मान्छे होला कि म राम्रोसँग नहेरिकन ल्याएर आफूले किन रोइस मङ्गलले आफ्नै ढङ्गले भने जस्तो भयो। अनि साथीहरू म चाहिँ यहाँ गुलाब जामुन बनाउने तयारी गरिरहेको छु। हेरौँ कस्तो हुन्छ मेरो ट्राई। एकदम हतारमा किन्दाखेरि यस्तो मिस्टेक भइहाल्यो, मैले बाहिरको पिक्चर हेरेर ल्याउँदाखेरि। अब म ट्राई गर्छु घरमै बनाएर कस्तो हुन्छ। यो चाहिँ मिल्क पाउडर भइहाल्यो, यसको 2 चमच मैदा, सोडा नै भएन, सोडा नहाले नि हुन्छ कि हुन्न खै कुन्नि। त्यतिकैमा 1 चमच घिउ। अब चाहिँ म मजाले मोल्छु है।
सोडा पनि लिएर आएँ त्यहाँ दुकुर्दै गएर। सोडा फेरि हालेन अनि त्यत्रो मेहनत खेर गयो भने भनेर। 20 रुपियाँ यत्रो सानो पखालाई 20 रुपियाँ, यति मात्र हाल्ने।
फुलेर फेरि होला
हामीले बिहान यो निचोरेको थियौँ नि, त्यसलाई फेरि बाहिर अहिले उमाल्ने हो अमिलो। बाहिर गएर मम्मीलाई हेल्प गर, आमालाई हेल्प गर, आगो फुक्न हेल्प गर।
मलाई हेल्प गर्नुपर्छ हौ। आगो फुक्न हो।
युट्युबको रेसिपी हेरेर हेरेर बनाउँदैछु गरी first time on the spot बनाइहालौँ भनेर। सक्सेस हुन्छ कि हुन्न हेरौँ है त। यस्तो दामी बास्ना आएको छ कि क्या नभन्नु यार, हेभी मिठो बास्ना आएको छ। यसलाई चाहिँ यस्तरी मोड्ने मार्ने होइन रे भनेर भनेको थियो अरे। अनि यता पोखराबाट मेरो छामाहरू पनि आउँदैछन्, म चाहिँ हिजै आइदिएको। छामाहरूको स्कुल पनि आजसम्म थियो अरे, त्यही भएर उनीहरू फेरि आजै आउने, आज स्कुल सकिन्छ आज आउँछ। म हिजो सेकेन्ड हिजो लास्ट दिन थियो। यसलाई चाहिँ अब 10-15 मिनटको लागि यत्तिकै छोडिदिन्छु। गुलाब जामुनको रस बनाउनतिर लाग्छु, सिरप भन्छ कि के भन्छ त्यसलाई। यहाँको लाइटिङ चाहिँ अलि मिलेन होइन। यो चाहिँ मैले 1 कप सुगर राखेको छु, अनि त्यहीमा फेरि 1 कप पानी हालेर यसलाई मजाले बोइल गर्छु। यहाँ किचनको साइडमा चाहिँ लाइटिङ अलि भएन, त्यही भएर म यो सिरपको सेयर गरिनँ है। मैले 1 कप पानी 1 कप चिनी मिक्स गरेर त्यसलाई मजाले उमालेर पकाउँदैछु, चिनी नघुलिँदैसम्म। आहा, कति फिटी लाग्यो। पछाडि चाहिँ दाल पाकिरहेको छ। दाल चाहिँ हामीले दिउँसो यसरी बेसरी निचोरेको
त्यसै त्यो हात तेल लिइरहेको छु, उता बिर्सिएछु।
तेल,
अँ यहाँ राख्नु
यो साबुन लगाइदिनु हुने रहेछ मम्मी।
ए हो।
यो भाँडा धुने साबुन मजाले लगाइदियो त मजाले हुन्छ। रोज वाटर 1 चमच अनि 1 चमच कागती, अघि कागती पनि चाहिँदो रहेछ, 1 चमच कागती पनि चाहिँदो रहेछ। त्यो सब मैले यहाँ रेडी पारेको छु गुलाब जामुनको सिरपको लागि। अब सिरप पनि अलमोस्ट रेडी हुन लागिसकेको छ। अब यसलाई चाहिँ फ्राई गर्छु, डिप फ्राई रेडी छ। तेल पनि
फेरि फर्केर जान्छु, फेरि जाँदैन जान्छु।
नुन त्यही नै। यहाँ चाहिँ चट्ट लगाएर माछा अब त्यो
मलाई यहाँ बेसार त म लिएन त,
बेसार नगर्ने नि हुन्छ, डोर त
त्यही भएर केही पनि हालेन।
सुप यतिकै ततायो।
पकाए पकाए अलि भयो, अहिले पाक्दैछ। यहाँ
माछा बनाएपछि फेरि फेरि बसाल्ने।
गयो गयो।
अनि यता यो गुलाब जामुन चाहिँ आफ्टर 2 घन्टापछि बल्ल खाने हुन्छ, किनभने सबै मजाले जुन साइजमा बनाएको छ त्यो साइजभन्दा अलिक ठुलो हुन्छ क्या, त्यही भएर एकछिन यसलाई यतिकै छोडेछु बनाएर है। सेल्भिया मम्मी खाइ, मम्मीहरूलाई छोडेर आएको।
तर आउनु
मम्मी, दिदी, बजै, बहिनीहरू खाए।
तर आउने छन्।
खाली दिनु सक्छु मलाई। यहाँ त
हेलो सोफिया अनि सेरिया, हाई।
दिदी, यता यहाँ छ होइन, यस्तो खालको झिङ्ग्री।
अहिले चाहिँ यहाँ म यो साग अनि यो आलुसँग मजाको तरकारी बनाउन लागेको छु। अनि यहाँ मेरो यहाँतिर भात पाक्यो हो।
दिदी, गोलाहरू गन्दा नबनाउनु है।
ए ल ल, फ्राई रोटी जस्तो बनाइदिने। ल ल, म दाल हालिदिन्छु होइन, तिमीहरू एकछिन बस है अनि खानु। म जम्बुले दाल हालिदिन्छु, अमुलेट बनाइदिन्छु म तिमीहरूलाई अमुलेट। पहिले राख्न देऊ न, माम राख्न देऊ न मान्छेलाई होइन। अमुलेट
केप ल्याउन भन्दा
केप ल्याउ न, कस्तो केप?
टेप क्या त्यो प्लास्टिकको अर्को त्यो पानीको।
ड्याडी
बोल्न गऱ्यो भने चाहिँ अहिले सिधो।
अहिले त झिलिमिली लाउनुपर्छ रातभरि। पहिलाकोले राम्रोसँग काम गरेन, अनि कोहीमा बोले कोहीमा यिनीहरू बोल्दै बोलेन। यहाँ चाहिँ अझै नि त्यो उम्लिँदैछ, के अरे चुप, यहाँ अझै नि चुप उमाल्दै हो अमिलो। अब हामीहरू नि खानु।
प्लेट अलि ल्याउँछु जाऊ, सानो प्लेट ल्याऊ।
यसले यही घरै पकाएको रे।
मैले आफै बनाएको बजे।
यही केराटिनले खान्छन्।
यसले घरै बनाएको क्या।
चाखा त कस्तो छ, कस्तो बनेको र? रसबरी होइन यो गुलाब जामुन फुटो।
केराटिन त पहिले अब केराटिन भन्छ लौ।
त्यही भएर नि त उ त्यो होटै हालिदियो त्यही भएर।
म त्यसलाई हाल्दै त्यसलाई खाने होइन। चम्चाउ।
म त एउटा कस्तो लाग्यो त नि, सबैले खाइसक्यो, यसलाई फोन आएर मैले त केही पनि थाहा पाइनँ, तिमीहरूको रियाक्सनै थाहा पाइनँ।
मिठै थियो, आहा धेरै मिठो त होइन, तैपनि अलिअलि यसो त्यसको बनाउटी भइदियो।
काम चलाउ सरकार भएको थिएन।
कसले अहिले फोन गरेको?
खानु नि ड्याडी, कस्तो मिठो बनाएको मैले
निले बनाएको
अघि बनाएको त्यस्तो दुःख बनाएर।
केमा हालेर खान्छन्?
धेरै गुलियो खाने भने ठिक्क छ।
हाल्दैन।
म त खान्दा थिएँ
हाल्दैन।
अँ गुलियो नखाने चाहिँ
ए
अन्दाजी के हो के हो त्यसै बनाइदिएको बनाएको कस्तो सच्चै।
त्यो त ए
मम्मीको जस्तो त भएन, मम्मीले बनाउँदा जस्तो त भएन। मम्मीले तेलमा हाल्दाखेरि फरर झाङ्गैभरि भयो त्यो करे।
मैले बनाएको त्यस्तो डल्लो त हुँदै हुन्न त
मैले त दुधको मात्रै बनाएको, दुधलाई खटालेर अनि फेरि पानीमा त्यो 2-3 घन्टा तराएर अनि त्यसलाई पुरै गरेर गोलो बनाएर त्यहाँदेखि चिनी उमालेर चिनीमा हालेको म दुधको मात्रै। अनि त्यो बेसन सेसन के के जाति हाल्यो भए त अलिक ठुलो हुन्छ र यत्रो यत्रो मिठो हुन्छ।
उहाँ के अरे भैलो खेलिरहेका छन्। उहीँ तलैसम्म गयौँ हामी।
यो 600, यो 250 गरेर 850को लगाइछ, एउटा किनिदियो त्यसलाई।
खै सोइता पिठा अब तिमीहरूलाई कसले छुनु भन्यो त्यहाँ गएर? यहाँ बटार्दै खान्। ल मेरो अनुहार देखेको छैन। ल ओके, तपाईँले मेरो पछाडि आवाज सुन्न सक्नुहुन्छ है। अहिले चाहिँ यहाँ यता भैलो खेलिरहेका छन्, अनि के भन्छ अरे भैलो खेलिरहेका छन्। अनि अब हामीहरू सुत्ने बेला पनि भइसक्यो, रात पनि परिसक्यो है। तपाईँहरूसँग आजको लागि म यति नै भन्दै तपाईँहरू सम्पूर्णबाट म बिदा हुन चाहन्छु। सबैजना यहाँ बसिरहेका छन्। कपिराइट लाग्ला जस्तो लाग्यो पछाडिको म्युजिकले गर्दा।